प्रधानमन्त्री केपी शर्मा ओलीले भारतद्धारा अतिक्रमित भूमि फिर्ता लिन सरकार दृढतापूर्वक अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सत्तारूढ दल नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले नेपालको सीमाको रक्षा गर्न र भारतद्धारा अतिक्रमित नेपाली भूमि फिर्ता लिन सरकार दृढतापूर्वक अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। सोमबार बिहान आफ्नै सरकारी निवास बालुवाटारमा बसेको पार्टीको सचिवालय बैठकमा उहाँले भारतीय नक्सामा नेपालको भूमि समावेश गरिएको विषयमा नयाँ दिल्ली स्थित राजदूतावास मार्फत भारत सरकारको ध्यानाकर्षण गराइएको पनि जानकारी गराउनु भएको थियो। बैठकमा प्रधानमन्त्री ओलीले द्विपक्षीय वार्ताका लागि नेपाल सरकारले आफ्नो आधिकारिक दस्तावेज तयार पार्ने कामलाई पनि अघि बढाएको पार्टीको सचिवालय बैठकमा ब्रिफिङ गर्नुभएको पार्टीका प्रवक्ता नारायणकाजी श्रेष्ठले जानकारी दिनुभयो।
हाम्रो पार्टीले गम्भीरतापूर्वक त्यो विषयलाई लिएको छ। सरकारले हाम्रो अडानलाई यसअघि नै प्रष्ट पारिसकेको छ। अब दुईटा देशको बीचको वार्ताका निम्ति आफ्नो आधिकारिक प्रस्ताव तयार गर्ने गृहकार्यमा सरकार लागेको छ। त्यो बारेमा प्रधानमन्त्रीले आज पार्टीको बैठकलाई जानकारी पनि गराउनु भएको छ र अब त्यो आधिकारिक रूपमा प्रमाणहरूको सङ्कलन सहितको हाम्रो प्रस्ताव तयार हुने क्रम सँगसँगै भारतसँग यसबारेमा उचित कूटनीतिक संयन्त्रमा हाम्रो छलफल अगाडि बढाइनेछ। यसबारेमा भारत सरकारलाई हाम्रो दिल्ली स्थित भारतका हाम्रो राजदूत मार्फत ध्यानाकर्षण गराइसकिएको छ र छिटै हामी चाहिँ भारतसँग उचित संयन्त्र मार्फत वार्ताको प्रक्रिया अगाडि बढाउँछौँ र नेपालको सीमाको रक्षा गर्न, नेपालको अतिक्रमित भूभागलाई फिर्ता गर्न हाम्रो पार्टीको सरकार प्रतिबद्धता साथ अगाडि बढ्ने कुरा फेरि प्रष्ट पारिएको छ।
भारतले हालै सार्वजनिक गरेको राजनैतिक नक्सामा नेपाली भूमि समावेश गरिएकोमा नेपाल सरकारले असहमति जनाइसकेको छ। उता भारतले पनि सो समस्या समाधानका लागि सचिव स्तरीय वार्तामा बस्न सकिने जनाउ सरकारलाई दिइसकेको छ।